भ्यू चाहिँ एकदम राम्रो देखिन्छ।
मसँग चाहिँ यहाँ हेर्नुहोस् मेरो परम मित्र श्याम यादव।
टुरिस्ट गाइड चाहियो भने हाम्रो श्याम राउत सरलाई कन्ट्याक्ट गर्न सक्नुहुन्छ। तपाईँहरू मजाले बारेमा जानकारी एकदम मजाले थाहा पाउनुहुन्छ। नमस्ते साथीहरू, welcome to कोशी ब्यारेज। यहाँ हेर्नुहोस्, आज चाहिँ 55 र 56 नम्बरको ढोका खुल्ला छ अनि पानीको रफ्तार हेर्नुहोस् यहाँ कस्तो दामी छ होइन। यहाँ हेर्नुहोस् पानीको रफ्तार हेर्नुहोस्, एकछिन यो पानीको रफ्तार हेरेर अनुभव गर्नुहोस् यहाँको कतिको प्रेसर छ। र हामी बसिरहेको छौँ मैले यहाँ हेर्नुहोस् यो टिकटक होटेलमा, जुन कि ठ्याक्क यहाँ छ त्यो 56 नम्बरको गेटको यहाँ यो 56 नम्बर गेट र त्यसको ठ्याक्कै अगाडि यो होटेल खुलिएको छ। यहाँदेखि भ्यू चाहिँ एकदम राम्रो देखिन्छ। हजुरहरू भिजिट गर्नुभयो भने चाहिँ यो टिकटक स्टार होटल भन्ने त्यो होटलमा पस्नु, खाजासाजा मजाको पाउँछ, माछाहरू पनि फ्रेस पाउँछ र हजुरहरू भिजिट गर्न सक्नुहुन्छ र यहाँको भ्यू एकदमसँग मजासँग मनोरञ्जन लिन सक्नुहुन्छ। यहाँ हेर्नुहोस्, अनि मसँग चाहिँ यहाँ हेर्नुहोस् मेरो परम मित्र श्याम यादव। यादव होस्,
ठिकै हो यादव।
ऊ यादवै हो। ल त्यो सब छोडौँ। यहाँ हेर्नुहोस् एकछिन पानीको भ्यू हेर्नुहोस्, यो लाइक अ थेरापी जस्तै हुन्छ। एकछिन हेर्नुहोस्, एकदम मनोरञ्जन लाग्छ हजुरहरूले। हेर्नुहोस् है, यो 56 नम्बर ढोकाको एकदम मेल गेट। यहाँ हेर्नुहोस् पानी कसरी अप डाउन अप डाउन भइरहेछ, कतिको प्रेसर होला यो पानीमा। यहाँ मान्छे बाई चान्स लड्यो भने कहाँ भेट्छ, कसरी भेट्छ थाहा हुँदैन, या कि भेट्छ कि भेट्दैन त्यो पनि थाहा हुँदैन। यहाँ हेर्नुहोस्, हामी चाहिँ यहाँ ठ्याक्क यहाँ बसेर यहाँ मनोरञ्जन लिइरहेको छु। यो भ्यू एकदम मजाको, साउन्ड पनि छ थेरापी जस्तै। हेर्नुहोस्, अनि बिहान चाहिँ एकदमै पानी परेको थियो। पानी परिसकेपछि हेर्नुहोस् घाम पनि एकदम मजाको उदाएको छ, आसमान पनि एकदम मजाले क्लियर भएको छ। र तपाईँहरू अलिक पानी शान्त भएको बेला चाहिँ त्यो साइडहरूमा डल्फिन पनि हेर्न सक्नुहुन्छ। यो जुन बाटो बनाएको छ यहाँदेखि चढ्न पनि मिल्यो, तर यहाँ जानुभन्दा अगाडि चाहिँ यहाँको लोकल मान्छेले एकजना चाहिँ लिएर जानु होला, किनकि एकदम खतरा हो, त्यहाँ चढ्नलाई चाहिँ अलि अप्ठ्यारो छ। यदि हजुरहरूलाई टुरिस्ट गाइड चाहियो भने हाम्रो श्याम राउत सरलाई कन्ट्याक्ट गर्न सक्नुहुन्छ। तपाईँहरू मजाले, ऊ यहाँको लोकल मान्छे र यो एरियालाई मजाले थाहा छ, हजुरहरूलाई एकदम मजाले गाइड गर्नेछ। हजुरलाई उहाँको कन्ट्याक्ट चाहियो, युट्युब च्यानल चाहियो, टिकटक चाहियो भने म मेन्सन गर्नेछु, उहाँदेखि तपाईँहरूले मजाले जोड्न सक्नुहुन्छ। र यो कोशी ब्यारेजको भ्यू र यसको बारेमा जानकारी एकदम मजाले थाहा पाउनुहुन्छ। अलरेडी मैले धेरै पोस्टहरू गरिसकेको छु कोशी ब्यारेजको बारेमा, हजुरहरू चाहनुहुन्छ भने हेर्न सक्नुहुन्छ मेरो युट्युब च्यानलमा गएर। अहिले हेर्नुहोस्, यो 56 नम्बर ढोकाको पानीको शैली बगिरहेछ होइन। अनि यतापट्टि हेर्नुहोस्, यो ढोका चाहिँ खुल्ला छ अहिले, कस्तो सलल पानी आउँछ होइन। यहाँ चाहिँ पानी अप हुन्छ अनि फेरि डाउन जान्छ, फेरि यहाँ अप हुन्छ। अनि श्याम सर के भन्नुहुन्छ, टुरिस्टलाई के भन्नुहुन्छ?
घुम्न आउनु एकदम राम्रो ठाउँ हो, अरू के भन्नु।
ल ठिक छ। यहाँ एकदम भेराइटीहरूको माछाहरू पनि पाउन सक्नुहुन्छ हजुर। यहाँ हेर्नुहोस्, माछा लभर हुनुहुन्छ भने कोशी ब्यारेज आएपछि एकचोटि माछा चाहिँ ट्राई गर्नु होला है। हजुर मेरो भिडियो मन पर्यो भने लाइक, सब्सक्राइब, कमेन्ट त एउटा छोड्नु नै होला, मिठो कमेन्ट। हामी जस्तो सानो क्रिएटरलाई एकदम मोटिभेट मिल्छ। यहाँ हेर्नुहोस्, अझै भिडियो चाहियो भने म अझै भिडियो पनि हाल्नेछु पछि पछि। मेरो यो रेगुलरको बाटो हो र म आउने गरिरहेको हुन्छु यो बाटो। हेर्नुहोस् यहाँ, यो चाहिँ 56को, उतापट्टि हेर्नुहोस् 55को ढोका पनि खुल्ला छ। पानीको बात एकदम डेन्जर छ यहाँ हेर्नुहोस्।